च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई सेयर बजारमा कसरी राम्रो र प्रभावकारी सेयर छनौट गर्ने जसले हामीलाई भविष्यमा मनग्गै आम्दानी दिनेछ त्यसको बारेमा जानकारी गराउनेछु यस भिडियो मार्फत। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। सर्वप्रथम त म तपाईहरूलाई यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा र जानकारीमूलक भिडियोज हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। सब्सक्राइब गरिसक्नु भएको महानुभावहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, सेयर बजारमा हामी धेरैजना लगानी गर्नको लागि इच्छुक हुन्छौँ, तर सेयर बजारमा त्यत्तिकै मात्रामा जोखिम हुन्छ। यदि हामीले सेयर र सेयर बजार सम्बन्धी विश्लेषण गर्न सकेनौँ भने हाम्रो लगानी जोखिममा पर्न सक्छ, हाम्रो लगानी गरेको पैसा डुब्न सक्छ साथीहरू। र राम्रो विश्लेषण गरेर उपयुक्त राम्रो सेयर छनौट गर्न सके यसले हामीलाई मनग्गै आम्दानी पनि दिन्छ र हाम्रो भविष्य उज्जवल हुन्छ साथीहरू। र यही विषयवस्तुलाई समेटेर आज मैले सेयर बजारमा लगानी गर्नु अगाडि के के कुरामा ध्यान दिने र सेयर बजारको इन्डिकेटर्सहरू के के छन्, राम्रो सेयर छनौट गर्नको लागि कुन कुन इन्डिकेटरहरू अध्ययन गर्नुपर्ने हुन्छ, यसको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। साथीहरू, तपाईहरू कुनै पनि सेयर छनौट गर्नुभन्दा अगाडि त्यो कम्पनी कस्तो कम्पनी हो, त्यो कम्पनीको कार्य अधिकार के के रहेको छ, त्यो कम्पनी कहाँ सञ्चालन भएको छ, त्यसको काम कर्तव्य के हो, त्यसको फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ, त्यसको बोर्ड अफ डाइरेक्टर्स, म्यानेजमेन्टदेखि लिएर धेरै कुराहरू विश्लेषण गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईले जति धेरै रिसर्च गर्नुभयो, जति धेरै अध्ययन गर्नुभयो, सेयर बजार र सेयरको बारेमा जति धेरै नलेज तपाईले प्राप्त गर्नुभयो, त्यति नै तपाईहरू सेयर बजारमा सफल हुन सक्नुहुन्छ साथीहरू। र एउटा सफल लगानीकर्ताको लक्षण भनेको सधैँ अध्ययन गर्ने हो साथीहरू। सेयर बजार सम्बन्धी तपाईहरू अध्ययन गरिराख्नुहोस्। यसको लागि तपाईले मेरो भिडियोजहरू जुन युट्युबको भिडियोज छ त्यो हेर्नुभयो भने एकदमै राम्रो साथीहरू। तपाईले सेयर र सेयर सम्बन्धी विश्लेषण गर्न सक्ने हुनुहुन्छ यस भिडियो हेरेर। र विभिन्न इन्डिकेटर्सहरू छन् साथीहरू जुन तपाईले जान्नुपर्ने हुन्छ। म बुँदागत रूपमा चर्चा गरिरहेको छु। सुरुमा त साथीहरू तपाईले रिटर्न अन इक्विटी अथवा रिटर्न अन एसेट यो तपाईले जान्नुपर्ने हुन्छ। र यो रिटर्न अन इक्विटी के हो त? र रिटर्न अन इक्विटी भनेको साथीहरू जुन कम्पनीको जुन टोटल एमाउन्ट अफ सेयर छ त्यसको अनुपातमा कम्पनीले कति नाफा गर्यो त ट्याक्स कट्टा गरेर, त्यो हो साथीहरू, त्यो इन्फर्मेसन दिन्छ। र यो रिटर्न अन इक्विटी ले देखाउँछ सेयर होल्डर जसले चाहिँ सेयर खरिद गरेको छ, जो चाहिँ सेयरको मालिक हो, उसले चाहिँ सेयर होल्डिङ गरे बापत कति नाफा प्राप्त गर्यो, कति रिटर्न प्राप्त गर्यो त्यो देखाउँछ। र यो रिटर्न अन इक्विटी जति धेरै भयो त्यति नै राम्रो साथीहरू। र रिटर्न अन इक्विटी निकाल्ने फर्मुला रहेको छ net profit divided by share holder equity. Equity भनेको सेयर हो साथीहरू। कुल नाफालाई सेयर होल्डर इक्विटीले भागा गरिसकेपछि रिटर्न अन इक्विटी आउँछ साथीहरू। र अर्को इम्पोर्टेन्ट पोइन्ट रहेको छ इपिएस, प्रति सेयर आम्दानी। र प्रति सेयर आम्दानी एकदमै मेजर इन्डिकेटर हो साथीहरू। प्रति सेयर आम्दानी जति धेरै भयो त्यति नै राम्रो। र प्रति सेयर आम्दानी एटलिस्ट 25% भन्दा माथि भएका संस्थामा लगानी गर्न म रेकमेन्ड गर्छु। प्रति सेयर आम्दानी भनेको प्रत्येक सेयरमा कति आम्दानी कम्पनीले दिन्छ त्यो देखाउँछ साथीहरू। र प्रति सेयर आम्दानी जति धेरै भयो त्यो कम्पनी त्यति नै बलियो हुन्छ, त्यो कम्पनीको क्षमता त्यति नै धेरै हुन्छ डिभिडेन्ड बाँड्नको लागि। त्यही भएर प्रति सेयर आम्दानी धेरै भएका संस्थाले आफ्ना लगानीकर्तालाई धेरै डिभिडेन्ड, धेरै बोनसहरू बाँड्न सक्षम हुन्छ साथीहरू। प्रति सेयर आम्दानी निकाल्ने फर्मुला रहेको छ company total profit divided by number of share. कम्पनीको जुन कुल नाफा छ त्यसलाई जम्मा सेयरले भागा गरिसकेपछि प्रति सेयर आम्दानी आउँछ। र तपाईँले कम्पेरिजन गर्दाखेरि साथीहरू इपिएस लगायत अन्य इन्डिकेटरहरू जहिले पनि समान कम्पनीहरूबिच तपाईँहरू कम्पेरिजन गर्नुहोस्। जस्तै तपाईँले ब्याङ्कको सेयर खरिद गर्दै हुनुहुन्छ कमर्सियल ब्याङ्कको भने कमर्सियल ब्याङ्क कमर्सियल ब्याङ्क बिच तुलना गर्नुहोस्। यसो गर्दाखेरि तपाईँले एकुरेट कम्पेरिजन गर्न सक्नुहुन्छ, एकुरेट रिजल्ट आउँछ साथीहरू। तपाईँले ब्याङ्क र माइक्रो फाइनेन्सको कम्पेरिजन गरेको अवस्थामा अथवा हाइड्रो पावरसँग कम्पेरिजन गर्नुभयो भने केही एकुरेसी केही रिजल्ट त आउँछ, तर जुन मात्रामा एकुरेट कम्पेरिजन हुनुपर्ने हो त्यो एकुरेट कम्पेरिजन हुँदैन साथीहरू। त्यही भएर कम्पेरिजन गर्दाखेरि एउटै समूहका कम्पनीहरूबिच कम्पेरिजन गर्नुहोस्। र अर्को एकदमै महत्त्वपूर्ण इन्डिकेटर रहेको छ प्राइस टु अर्निङ भ्यालु साथीहरू, यसलाई पिई भ्यालु पनि भनिन्छ। र पिई भ्यालुले देखाउँछ कुन स्टक कतिको महँगो छ र कतिको सस्तो छ उसले नाफा गरेको अनुसार बजारमा। र पिई भ्यालु जति थोरै भयो त्यो कम्पनी बजारमा त्यति नै सस्तो छ भनेर बुझ्नुहोस् साथीहरू। कम्पनीले जति नाफा गरिरहेको छ त्यसको अनुपातमा कम्पनी सस्तो छ कि छैन त्यो देखाउँछ। र पिई भ्यालु थोर छ भने त्यो कम्पनीले जुन नाफा गरिरहेको छ त्यसको अनुपातमा त्यो कम्पनी सस्तो छ भनेर बुझ्नुहोस्। त्यही भएर तपाईँहरू जहिले पनि थोरै पिई भ्यालु भएका कम्पनीहरू छनौट गर्नुहोस् साथीहरू। र पिई भ्यालुको फर्मुला रहेको छ निकाल्ने company current price per share by company EPS, अथवा हालको जुन कम्पनीको प्राइस छ त्यसलाई तपाईँले कम्पनीको प्रति सेयर आम्दानीले भागा गर्नुभयो भने पिई भ्यालु आउँछ साथीहरू। अर्को इम्पोर्टेन्ट इन्डिकेटर रहेको छ price to earning ratio to growth ratio. र यो इन्डिकेटरले देखाउँछ कुन स्टक कतिको भ्यालुएबल छ बजारमा, गुड भ्यालु छ कि छैन त्यो देखाउँछ साथीहरू। र price to earning ratio to growth रेसियोको formula रहेको छ PE ratio divided by company projected growth in earning. अर्को इम्पोर्टेन्ट इन्डिकेटर रहेको छ price to book value, PB value पनि भनिन्छ साथीहरू। र पिबी भ्यालुले कम्पेयर गर्छ साथीहरू, बजारमा लिस्टेड हुँदाखेरि जुन फाइनेन्सियल बुकमा भ्यालु तोकिएको थियो सुरुमा र अहिलेको बजारमा त्यो कम्पनीको भ्यालु कति छ, कति त्यो कम्पनीलाई बजारले भ्यालु दिएको छ त्यो कम्पेरिजन गर्छ साथीहरू। र प्राइस टु बुक भ्यालुको फर्मुला रहेको छ current price per share divided by book value per share. हालको जुन बजारको जुन सेयर प्राइस छ त्यसलाई तपाईँले अहिलेको बुक भ्यालु पर सेयरले डिभाइड गर्दाखेरि पिबी भ्यालु आउँछ साथीहरू। र तपाईँले एकदमै राम्रो प्राइस भएको स्टक छनौट गर्न चाहनुहुन्छ जसले त्यो भविष्यमा राम्रो ग्रोथ गर्न सक्छ, त्यसको लागि तपाईँले थोरै पिबी भ्यालु भएको सेयर छनौट गर्नुपर्ने हुन्छ। यसको अर्थ जति थोरै पिबी भ्यालु भयो त्यो राम्रो साथीहरू। अर्को इम्पोर्टेन्ट पोइन्ट रहेको छ डिभिडेन्ड पे आउट रेसियो। र यो डिभिडेन्ड पे आउट रेसियो भनेको साथीहरू कम्पनीले कति नाफा गर्यो त्यसको अनुपातमा लगानीकर्तालाई कति दियो त त्यो देखाउँछ साथीहरू। नाफा गरे अनुसारको प्रतिफल आफ्नो लगानीकर्तालाई दिएको छ कि छैन त्यो मेजर गर्छ, त्यो देखाउँछ साथीहरू यो डिभिडेन्ड पे आउट रेसियोले। र मानौ जुन कम्पनीको प्रति सेयर आम्दानी 3 रुपियाँ छ, त्यो कम्पनीले प्रति सेयर चाहिँ 1 रुपियाँ दियो आफ्नो लगानीकर्तालाई भने 1/3 गरेर 33% त्यसको डिभिडेन्ड पे आउट रेसियो हुन्छ साथीहरू। र जति धेरै डिपिआर भयो, जति डिभिडेन्ड पे आउट रेसियो भयो त्यति नै राम्रो साथीहरू। र परिपक्व कम्पनीले जहिले पनि उच्च डिभिडेन्ड पे आउट रेसियो दिइरहेको हुन्छ। फर्मुला रहेको छ annual dividend per share divided by earning per share, अथवा वार्षिक जुन डिभिडेन्ड हुन्छ प्रत्येक सेयर बापत त्यसलाई तपाईँले प्रति सेयर आम्दानीले भागा गर्नुभयो भने डिभिडेन्ड पे आउट रेसियो निस्किन्छ। अर्को मेजर इन्डिकेटर रहेको छ साथीहरू डिभिडेन्ड हिस्ट्री। डिभिडेन्ड हिस्ट्री भनेको विगतको 5-6 वर्षमा त्यो स्टकले कस्तो डिभिडेन्ड दिएको छ, कस्तो मात्रामा आफ्ना लगानीकर्तालाई लाभांश बोनस दिएको छ, त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो साथीहरू। विगतको 5 वर्षमा राम्रो डिभिडेन्ड दिइरहेको छ भने आउने वर्षमा पनि त्यो कम्पनीले राम्रो डिभिडेन्ड दिन सक्छ भनेर सहजै अनुमान गर्न सकिन्छ। त्यही भएर तपाईँहरूले राम्रो डिभिडेन्ड हिस्ट्री भएको कम्पनी छनौट गर्नुहोस्। यसको लागि तपाईँले कम्पनीको वेबसाइटमा अथवा विभिन्न जुन सेयर वेबसाइट्सहरू छ, sharesansar.com, merolagani.com, त्यसमा गएर कम्पनी नाम राखेर गुगलमा सर्च गर्नुभयो भने तपाईँले विगतको 5-6 वर्षमा कस्तो डिभिडेन्ड दियो त्यो हेर्न सक्नुहुन्छ साथीहरू। र डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि जहिले पनि त्यो कम्पनीले राम्रो डिभिडेन्ड दिएको छ कि छैन त्यो हेर्नुहोस् र त्यो कम्पनी स्टेबल छ कि छैन। जस्तो विगतको 5 वर्षको डाटा हेर्दाखेरि पाँचौँ वर्षमा 25% दिएको छ र चौथो वर्षमा 25 दिएको छ, फेरि तेस्रो वर्षमा 20 दिएको छ, फेरि दोस्रो वर्षमा 25 दिएको छ, फेरि 30 दिएको छ। त्यस्तो भयो भने एउटा के भयो त, स्टेबिलिटी भयो, एउटा स्थायित्व छ भनेर बुझ्नुहोस् त्यो कम्पनीमा र त्यो कम्पनीको डिभिडेन्ड हिस्ट्री पोजिटिभ छ, राम्रो छ। तर कुनै एउटा कम्पनीको मानौ पाँचौँ वर्षमा 30% दिएको छ, चौथो वर्षमा 5% दियो, दोस्रो वर्षमा 7% दियो, फेरि 15% दियो भने त्यो कम्पनी स्टेबल छैन भनेर बुझ्नुहोस् साथीहरू र त्यसको डिभिडेन्ड हिस्ट्री राम्रो छैन भनेर बुझ्नुहोस्। र यो डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनी, राम्रो धेरै डिभिडेन्ड दिइरहेको र स्टेबल भएका कम्पनीमा तपाईँले लगानी गर्न सक्नुहुन्छ साथीहरू। र अन्य कुरा भनेको साथीहरू, त्यो कम्पनीको कुल नाफा कति आयो। कुल नाफा भनेको सम्पूर्ण खर्चहरू कट्टा गरेर कर कट्टी गरेर त्यो नाफा कति आयो, जम्मा नाफा कति कमायो। जति धेरै नाफा कमायो त्यो कम्पनीले त्यति नै धेरै राम्रो पर्फर्मेन्स गरेर बुझ्नुपर्ने हुन्छ। र यो नेट इन्कम हेर्नको लागि तपाईँले कम्पनीको वेबसाइटमा गएर त्यसको प्रतिवेदनहरू हेर्न सक्नुहुन्छ साथीहरू, त्यसको क्वार्टरली रिपोर्ट हेर्न सक्नुहुन्छ, त्यसको अर्धवार्षिक रिपोर्ट, वार्षिक रिपोर्ट हेर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको यदि वित्तीय संस्था छ भने साथीहरू लोन हेर्नुहोस्, लोन कति गएको छ। जस्तै कुनै पसलमा पसलको जुन सरसामान हुन्छ त्यो त्यसको मेन प्रडक्ट हो र पसलमा भएको सामान जति बिक्री भयो त्यो पसलले त्यति नै नाफा गर्छ भने ब्याङ्कको प्रडक्ट नै लोन हो साथीहरू। जति धेरै लोन गयो त्यो र लोन लिएका व्यक्तिहरूले ब्याज तिर्छ र त्यो ब्याजबाट नै मेन आम्दानी गर्छ ब्याङ्कले। अन्य पनि आम्दानी हुन्छन् जस्तै कि रेमिट्यान्सहरू हुन्छ, अन्य जेनरल सर्भिसहरू हुनसक्छ र इन्सुरेन्सका कुराहरू हुनसक्छ, तर मुख्य भनेको लोन हो ब्याङ्किङ संस्थाहरूको, फाइनेन्सियल इन्स्टिट्युसनको। र लोन जति धेरै गएको छ त्यही मात्रामा भविष्यमा त्यो कम्पनीले नाफा गर्न सफल हुन्छ र आफ्ना लगानीकर्ताहरूलाई धेरै डिभिडेन्ड, धेरै बोनस दिन सक्छ। तर एउटा ब्याड लोन हुन्छ, एउटा गुड लोन हुन्छ। ब्याड लोन भनेको उठ्न नसकेका ऋणहरू जुन चाहिँ जोखिममा छ, जुन उठाउन मुस्किल छ, यस्तो लोन भयो भने कम्पनी धराशायी हुन्छ। यो चाहिँ एकदमै खतराको इन्डिकेटर हो। त्यही भएर ब्याड लोन थोरै भएको संस्थामा तपाईँले छनौट गर्नुपर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ। तर लोन चाहिँ धेरै गएको संस्थामा अथवा गुड लोन धेरै भएको संस्थामा तर ब्याड लोन चाहिँ थोरै भएको संस्था चाहिँ तपाईँले छनौट गर्नुपर्ने हुन्छ। अन्य कुरा भनेको साथीहरू कम्पनीको डाइरेक्टर्सहरू, म्यानेजमेन्टहरू कस्तो छ, प्रमोटरहरू कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ। यदि कालो सूचीमा परेका व्यक्तिहरू छन् त्यो ब्याङ्कमा भने त्यो खतराको घन्टी हो साथीहरू। अर्को कुरा भनेको त्यो कम्पनीको बजारमा रेपुटेसन कस्तो छ, नकारात्मक समाचारहरू आएका छ कि छैन, त्यो कम्पनी विगतमा कालो सूचीमा परेको छ कि छैन, त्यस्तो कुराहरू पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। यसको लागि तपाईँले गुगलमा गएर त्यो कम्पनीको नाम राखेर त्यसको न्युजहरू हेर्न सक्नुहुन्छ साथीहरू। र यति कुराहरू तपाईँले ध्यान दिनुभयो भने तपाईँले पक्कै पनि राम्रो कम्पनी छनौट गर्न सक्नुहुन्छ साथीहरू, जसले तपाईँलाई भविष्यमा मनग्गे आम्दानी दिनेछ र तपाईँले गरेको लगानी उपयुक्त हुनेछ र तपाईँले राम्रो नाफा प्राप्त गर्न सक्नुहुन्छ सेयर बजारबाट। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। Thank you for watching this video.